आज विशेष गरी मङ्गलबारको दिन पनि परेको छ र त्यस कारणले गर्दा आज कुनै पनि काम कारबारहरू गर्दै गर्दाखेरि आज त्यस्तो अमृत योग पनि परेको छ। कुनै पनि कामहरू गर्नको लागि आज त्यस्ता खाले अशुभ योगहरू परेका छैनन्। काम कारबारलाई यदि अगाडि बढाउनुहुन्छ भने पक्कै पनि शुभ रहनेछ। हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा रहेर जानकारी गराउँदै आएको छु। कहिलेकाहीँ ज्योतिषशास्त्रको बारेमा, कहिलेकाहीँ वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू, कहिलेकाहीँ हाम्रो व्यापार बिजनेसलाई यदि हामीले वृद्धि गर्नको लागि कुन कुन उपायहरू, कुन कुन नियमहरूलाई यदि हामीले पालना गरेर यदि हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो व्यापार बिजनेस सही तरिकाले अगाडि बढ्नेछ। आज विशेष गरी व्यापारमा हामीले कस्तो खाले वास्तुको नियमलाई यदि पालना गर्यो भने हामीले गर्न खोजेका व्यापार वृद्धि हुनेछ र हामीले व्यापार वृद्धिको लागि कुन कुन नियमहरू पालना गर्यो भने लक्ष्मीको प्रत्यक्ष रूपमा साथ रहनेछ, यसको बारेमा म जानकारी गराउनेछु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। आज वास्तुशास्त्रसँग सम्बन्धित विषयमा रहेर विशेष गरी हाम्रो व्यापार व्यवसायलाई वृद्धि गर्नको लागि हामीले गरेको लगानी सही तरिकाले र सही स्थानमा कसरी हामीले त्यसलाई निर्धारण गर्ने र लक्ष्मीको साथ पूर्ण रूपमा प्राप्तिको लागि कुन कुन उपायहरू अपनाउन सक्यो भने हाम्रो व्यापारमा वृद्धि हुनेछ र हाम्रो लगानी पूर्ण रूपमा सुरक्षित हुनेछ भन्ने विषयमा रहेर जानकारी गराउन गइरहेको छु। हामीले हाम्रो भाग्य भनेको ग्रह, राशि र नक्षत्र, त्यस्तै गरी कर्म त हामीले सधैँभरि गर्ने नै छौँ र गरि नै रहेका छौँ। त्यस्तै गरी सही ठाउँमा यानि कि वास्तुशास्त्र अनुसारले यदि सही ठाउँमा यदि हामीले हाम्रो कर्म गर्न यदि पुगेन भने त्यसले हाम्रो भाग्य र कर्मलाई पूर्ण रूपमा निष्क्रिय बनाउनेछ र हाम्रो सम्पूर्ण लगानीहरू खेर जानेछन्। त्यस कारणले गर्दा हाम्रो भाग्य र कर्मबाट प्राप्त भएको वस्तुलाई यदि सही स्थानमा यदि हामीले लगाउन सकेन भने ती दुईवटा वस्तु नै पूर्ण रूपमा नष्ट हुनेछन् र त्यसले काम गर्न छोड्नेछ। त्यस कारणले गर्दा लगानी गर्ने ठाउँ त्यति नै महत्त्वपूर्ण रहनेछ र जसलाई वास्तुशास्त्रले पूर्ण रूपमा निगरानी गर्नेछ। हामीले आज विशेष गरी त्यस्तो खाले व्यापार व्यवसायहरू छन् जुन व्यापार व्यवसायमा हामीले कामहरू गर्दै गर्दाखेरि हाम्रो भाग्य कस्तो छ त्यो अनुसारले नै हामी त्यस्तो खाले भूमिमा पुग्छौँ र भूमि भनेको लक्ष्मी हो र लक्ष्मी प्राप्तिको जसको योग छ ती व्यक्तिहरू उत्तम भूमिमा पुगेर व्यापार व्यवसाय गर्नको लागि सही समयको लागि हामी त्यहाँ पुग्छौँ भने कुनै पनि बेलामा हाम्रो समय कमजोर चलेको छ र कमजोर समयमा त्यस्ता खाले लगानी गर्न पुगेका छौँ भने हामीलाई समयले पनि धोका दिन्छ र समय सँगसँगै हामीलाई स्थान यानि कि वास्तुसम्मत तरिकाले हुनुपर्ने जुन भूमि छ त्यो भूमि नपाएर छुट्टै खाले नकारात्मक भूमिमा लगेर हामीलाई जस्तो कि लगानी गर्नको लागि महत्त्वपूर्ण योगले साथ दिन्छ र जसको कारणले गर्दा हामीले हाम्रो लगानी दिनदिनै लगानी गर्छौँ र हरेक दिन हाम्रो लगानीको सही तरिकाले त्यो लगानीबाट हामीले प्राप्त गर्नुपर्ने जुन एउटा महत्त्वपूर्ण विषय छ त्यो विषयलाई प्राप्त गर्नुको साटो दिनदिनै घाटा र नोक्सानीहरू बेहोर्नुपर्ने पनि हुन सक्ने हुन्छ। त्यस कारणले गर्दा कुनै पनि जग्गालाई हामीले नराम्रो भनेर मान्नु हुँदैन र विशेष गरी व्यापार व्यवसाय गर्नको लागि दुईवटा विषयमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ सबैभन्दा पहिले हामी कस्तो भूमिमा बसेर व्यापार गर्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण रहनेछ र त्यस्तै गरी कस्तो खाले व्यापारलाई कस्तो खाले भूमि भयो भने हाम्रो व्यापार व्यवसाय सही तरिकाले अगाडि बढ्छ भन्ने कुराहरू, कस्तो खाले व्यापार गर्न खोजेका छौँ त्यही अनुसारले नै हामीले भूमिको छनौट गर्न पुग्यो भने विशेष फाइदा रहनेछ। त्यसको लागि हामी योग्य व्यक्तिहरूसँगको सल्लाह लिएर, त्यस्तै गरी योग्य वास्तुविदहरूसँगको सल्लाह लिएर पनि हामी अगाडि बढ्यो भने त्यस्तो खाले वास्तु अनुसारले त्यो भूमिलाई सहयोग गरेको छ कि छैन, त्यो भूमिले हामीलाई सहयोग गरेको छ कि छैन भन्ने कुराहरू पनि प्राप्त र हामीले पूर्ण रूपमा जानकारी प्राप्त गर्न सक्छौँ। जस्तै कि कुनै पनि कामहरू गर्दै गर्दाखेरि यदि हामी व्यापार व्यवसाय गर्न खोजिरहेका छौँ भने कुनै पनि व्यापार व्यवसाय गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण जग्गाको एउटा आकार हुन्छ। जहिले पनि पूर्व अथवा पश्चिमतिर फैलिएको जुन जग्गा छ त्यस्तो खाले जग्गामा विशेष गरी व्यापार व्यवसायको लागि एकदमै शुभ र त्यस्तो खाले स्थानबाट पूर्ण रूपमा व्यापारमा हामी सफल हुन सक्छौँ। त्यस कारणले गर्दा पहिले कुरा तपाईँले कस्तो भूमिमा व्यापार गर्ने भनेर भूमिलाई छनौट गर्नु पर्यो र कस्तो भूमिमा हाम्रो व्यापार गर्ने भवन बनेको छ त्यसलाई पनि जानकारी लिएर अनि मात्रै आफ्नो क्षेत्रमा लगानी गर्नुभयो भने प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। त्यस कारणले गर्दा कुनै पनि व्यापार गर्नको लागि पूर्व अथवा पश्चिम फैलिएको जग्गा यदि छ भने व्यापारको लागि उत्तम मानिन्छ र व्यापार गर्नको लागि त्यो भूमिबाट हामीले सोचे अनुसारले नै हामीलाई लक्ष्मीले साथ दिनेछ। यदि हाम्रो पूर्वमुखी व्यापारको एउटा भूमि छ, यानि कि हामीले व्यापार व्यवसाय गर्ने जुन एउटा स्थान छ, पूर्वतिर फर्केको स्थानमा बसेर हामीले व्यापार व्यवसाय गर्दैछौँ भने केही कुरामा मात्रै हामीले ध्यानमा राख्न सक्यौँ भने हाम्रो व्यापार व्यवसाय सही तरिकाले अगाडि बढ्नेछ। जस्तै कि पसलमा बस्ने जुन मुख्य व्यक्तिहरू हुनुहुन्छ, जसलाई उक्त पसलको मालिक पनि हामीले भनेर भन्छौँ, पसलको मुख्य व्यक्तिलाई विशेष गरी पूर्व अथवा उत्तर दिशातर्फ फर्केर बस्नुभयो भने पनि व्यापार व्यवसायबाट पूर्ण रूपमा लाभ हुनेछ र लक्ष्मीको पूर्ण रूपमा साथ रहनेछ। त्यस्तै गरी क्यास लकर अथवा हामीले पैसा जम्मा गर्ने जुन एउटा स्थान हुन्छ, बाक्सा हुन्छ, त्यहाँ विशेष गरी हामीले कुनै पनि ऐनाहरू राख्न सकियो अथवा श्रीयन्त्र राखेर पूजा गर्न सकियो, लक्ष्मीको कुनै पनि यन्त्रहरू स्थापना गरेर राख्न सकियो भने पनि त्यसले हामीलाई शुभ फलमा वृद्धि गर्नेछ। र सँगसँगै हाम्रो दाहिने हाततिर जहिलेसुकै क्यास लकर हुनु पर्यो र पैसा जम्मा गर्ने ठाउँ जहिलेसुकै हामी बसेकोबाट दाहिनेतिर भयो भने पनि लक्ष्मीको साथ जहिले पनि दाहिने नै रहने भएर हुनेछ र कार्यहरू सही तरिकाले अगाडि बढ्नेछन्। त्यस्तै गरी यदि हाम्रो पसल यदि दक्षिणमुखी छ अथवा दक्षिणमुखी पसललाई पनि हामीले नकारात्मक भन्नु मिल्दैन। त्यस कारणले गर्दा यदि हामी दक्षिणमुखी पसलमा बसिरहेका छौँ भने पनि त्यहाँ लक्ष्मीको पूर्ण रूपमा साथ रहनेछ। तर हरेक दिन श्रीयन्त्रको पूजा गर्नु पर्यो र लक्ष्मीको लागि र पितृको आराधना गरेर उक्त स्थानमा हामीले कुनै पनि कार्यहरूलाई यदि शुभारम्भ गर्न पुग्यो भने त्यसले पनि हामीलाई राम्रो गर्नेछ। र पश्चिममुखी जग्गालाई पनि हामीले नराम्रो मान्न सकिँदैन, तर पश्चिममुखी जग्गामा विशेष गरी शनिको आराधना गरेर र सम्भव भयो भने घोडाको टापलाई कुनै पनि स्थानमा आफ्नो पसलमा राख्न सकियो र अथवा ढोकाको माथिपट्टि कुनै पनि राम्रो तरिकाले त्यहाँ राख्न सकियो भने पनि व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यस कारणले गर्दा पश्चिममुखी जग्गालाई पनि हामीले नराम्रो भनेर वास्तुशास्त्रले भनेको छैन। र विशेष गरी पश्चिममुखी जग्गामा बसेर व्यापार व्यवसाय गर्दाखेरि वायुको पूजा गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। र उत्तरमुखी जग्गा त झन् कुबेरको प्रत्यक्ष निगरानी रहने एउटा दिशा हो। त्यस कारणले गर्दा उत्तरमुखी जग्गामा बसेर हामीले कुनै पनि व्यापार व्यवसायहरू थालनी गरेका छौँ भने वास्तुका हिसाबले कुनै पनि नकारात्मक योगहरू रहने छैन। वास्तुको हिसाबले कुबेरको प्रत्यक्ष दृष्टि रहने भएको कारणले गर्दाखेरि पनि कुबेर यन्त्र स्थापना गरेर अथवा कुबेरसँग सम्बन्धित कुनै पनि पाठहरू, मन्त्रहरू, जपहरू गरेर र ईशान कोणमा नै उत्तर अथवा उत्तर पूर्वको दिशामा नै मन्दिर बनाएर यदि हामीले कुनै पनि व्यावसायिक भूमिलाई यदि छान्न पुग्यो र हाम्रो व्यापार व्यवसाय गर्न पुग्यो भने प्रत्यक्ष त्यसले हामीलाई फाइदा पुर्याउनेछ र त्योबाट प्रत्यक्ष लाभ मिल्नेछ। यस्ता विषयहरू थुप्रै छन्। आगामी दिनहरूमा यसको बारेमा थप जानकारी गराउँदै जानेछु। कुनै पनि जिज्ञासाहरू छन् आफ्नो बारेमा अथवा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा आएर पनि हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ र बिस्तारै त्यसको बारेमा पनि आगामी दिनहरूमा हामी जानकारी गराउँदै जानेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।